पूरा दर्द करै छै, पाँजर ताँजर सब दर्द करै छै।
सुनसरी जिल्लाको सदरमुकाम इनरुवामा अवस्थित जिल्ला अस्पताल सुनसरी एक यस्तो स्वास्थ्य संस्था हो जसले वर्षौंदेखि लाखौं सर्वसाधारणको स्वास्थ्य सेवाको जिम्मेवारी वहन गर्दै आएको छ। राणा प्रधानमन्त्री भीम शमशेरको पालामा विक्रम सम्वत 1987मा झोडा फडानी अस्पतालको नामले स्थापना भएको यो अस्पतालले त्यति बेला औलो रोगको उपचारका लागि मात्र 5 शय्याबाट सेवा सुरुवात गरेको थियो। समयसँगै यो अस्पताल 15 र 25 बेड हुँदै अहिलेको अवस्थासम्म आइपुग्दा 50 शय्यामा स्तरोन्नति भएको छ। 100 बेडको लक्ष्य लिएको अस्पतालले निकट भविष्यमै थप सेवा विस्तार गर्ने गरी तयारी थालेको छ। जनसङ्ख्या वृद्धि, सहरीकरण र बिरामीको चापले यस अस्पतालमा नयाँ चुनौतीहरू भने थपिँदै गएका छन्। एक समय यस्तो थियो जसबेला यस अस्पताललाई रेफरल अस्पतालको आरोप नै लाग्यो। अधिकांशले अस्पतालको नाममै उपनाम थपिदिए रेफरल अस्पताल। दरबन्दी अनुसारको जनशक्तिको अभावले पूर्ण सेवा दिन नसकिरहेको अवस्थामा अस्पतालप्रतिको आम धारणा र विश्वासले सेवा प्रवाह मात्र नभई समग्र अस्पताल प्रशासनमाथि त्यसले प्रश्न चिन्ह नै खडा गरिदियो, जसलाई चिरेर अघि बढ्नु जिल्ला अस्पताल सुनसरीका लागि प्रमुख चुनौती बनेर देखा पर्यो। विक्रम सम्वत 2073 साल माघ 20 गतेको मन्त्री परिषदको निर्णयसँगै 2074 श्रावण 1 गतेदेखि अस्पताल 50 शय्यामा स्तरोन्नति भयो। निजामती किताबखानाले 9 जना विशेषज्ञ चिकित्सक सहित 52 जना स्वास्थ्यकर्मी र कर्मचारीको दरबन्दी तोकिदियो। तर सरकारले पर्याप्त जनशक्ति नै पठाएन। यसले अस्पतालको समग्र सेवा प्रवाहमै ठूलो असर पुर्यायो।
अब चिनी सम्बन्धित छ, जम्मा दिनको 12वटा गोली खान्छन्। अब अहिले उ गरेर भोलि पठाउनु पर्ने विराटनगर। अब अहिले यो हालत छ, अब यसमा यो पारै लाग्दैन। अब हामी 80 वर्ष पुगेको मान्छेलाई उभिनलाई समस्या छ।
पछिल्लो समय अस्पताल विकास समिति, चिकित्सकहरू र कर्मचारीहरूको अथक प्रयासले यो अस्पतालले आफ्नो सेवामा आमूल परिवर्तन ल्याएको छ। आज यो अस्पतालले इनरुवा नगरपालिकाका 10वटा वडा मात्रै नभएर सदरमुकामका छिमेकी पालिकाहरू भोक्राहा नरसिंह, कोशी, हरिनगर, देवानगञ्ज र गढी गाउँपालिकाका स्थानीयका लागि सहज स्वास्थ्य सेवा प्रवाह गर्दै आइरहेको छ।
यो त पहिलेको भन्दा अहिले सकारात्मकै छ। किन भन्नुहुन्छ भने पहिलेको भन्दा धेरै राम्रो छ। पहिले अब यहाँ उपचार त्यस्तो हुँदैन थियो, अहिले सामान्य उपचारहरू यहीँ हुन्छन्, नहुँदाखेरि रेफरको लागि अन्त पठाइन्छ।
र हाम्रो जिल्ला अस्पताललाई सबै सुविधा उपलब्ध गराइदिनु, त्यही म यहाँको जुन छ अध्यक्ष उपाध्यक्षहरूलाई अनुरोध गर्दछु।
यहाँसम्म कि यस अस्पतालबाट भारतीय सीमावर्ती क्षेत्र र पूर्व पश्चिम राजमार्गबाट आउने आकस्मिक बिरामीहरूले समेत स्वास्थ्य उपचार सेवा पाइरहेका छन्। आज सुनसरी अस्पतालले सेवा प्रवाहमा फड्को मार्दै गएको छ भन्दा फरक नपर्ला।
पहिलाको भन्दा त धेरै नै राम्रो। हामी विराटनगर गइरहेका थियौँ है, विराट टिचिङमा हाम्रोमा देखायौँ, लाइफ गाइडमा देखायौँ, औषधि पाउँदैन थियो, डक्टरहरू बस्नुहुन्न थियो यहाँ चाहिँ होइन। अनि उहाँहरूलाई धाउन धेरै गाह्रो। एउटा ट्रिटमेन्टको लागि हामी 3-4 दिन धाउनु पर्थ्यो। अहिले चाहिँ हामीलाई अब एकै दिनमा, अब रिपोर्ट आउनु त टाइम लाग्छ, अब 2 दिन 3 दिन त्यो त लाग्छ नै। आफ्नै ठाउँमा हामीलाई राम्रो लागिरहेको छ। जे छ ठ्याक्कै भनिदिनुहुन्छ क्या, जुन बिरामीलाई प्रोत्साहन गर्ने तरिकाले अब भने तपाईँलाई यस्तो यो कारणले यस्तो भएको भनेर मैले 3-4 चोटि भयो उहाँसँग देखाएको, ठ्याक्कै भनिदिनुहुन्छ क्या, चित्त बुझ्छ।
यस अस्पतालले संघीय, प्रदेश र स्थानीय सरकार लगायत दाताहरूसँगको सहयोग र सहकार्यमा स्रोत साधन जुटाउँदै उपचार सेवालाई थप चुस्त बनाउँदै लगेको छ। अस्पतालबाट प्रदान हुने स्वास्थ्य बीमा कार्यक्रमले गरिब तथा विपन्न वर्गलाई सहजै अस्पतालको स्वास्थ्य सेवासँग जोडेको छ।
दातालाई सरकारले बिमा गरेको छु, लगभग सुविधै छ भनौँ प्राइभेटभन्दा।
गएको वर्ष र अहिलेको तुलनामा चाहिँ धेरै सुधार भएको छ। हाम्रो सुनसरी जिल्ला अस्पतालमा धेरै सुधार छ। सबै थोकको इलाज हाम्रो अब नहुने कुरामा त खैर हामी केही भन्न सक्दैन। यसको कुनै मेसिनै बिग्रेछ अथवा जसको उपचारै यहाँ सम्भव छैन, त्यो त अब अन्त्य लानु परेको। मान्छे आफ्नो सुविधा हेरी हेरी कसैले धरान छ, कसैले विराटनगर लानु, त्यो आफ्नो हेरी हेरी बिमारी हेरी हेरी हुन्छ। तर पोहोरभन्दा अहिले चाहिँ यहाँको अलि राम्रो देखिन्छ।
म त पहिलोचोटि नै आएको हो, यहीँ राम्रो हुन्छ भनेर सुनेर मात्रै आएको हो। यहाँ म त पहिला आएको पनि थिइनँ। सबैजना साथीहरू आउनुहुन्थ्यो, राम्रो गर्नुहुन्छ त्यहाँ, राम्रो छ भन्नुभयो, त्यही भएर आएको।
औषधि उपचारको सहज प्रबन्धले आम नागरिकमा नियमित स्वास्थ्य जाँचको बानी समेत बसालेको छ।
खाली पेटकै ठिकै छ।
अस्पतालले x-ray, video x-ray, echo, endoscopy, ECG सहित सामाजिक सेवा इकाइ, OCMC, TB, HIV र यौन रोगका साथै 24 घण्टे ल्याब, फिजियोथेरापी, आँखा, नाक, कान, घाँटी र डेन्टल सर्जरी लगायतका सेवाहरू प्रदान गरिरहेको छ।
विभिन्न सेवाहरू चाहिँ सञ्चालन छ, जस्तै सुरक्षित मातृत्व सम्बन्धी सेवा, बिरामी भर्नाहरू पनि भइरहेको छ, सुरक्षित गर्भपतन सेवा छ। त्यस्तै हाम्रो चाहिँ लैङ्गिक हिंसा प्रभावितहरूका लागि एकद्वार सङ्कट व्यवस्थापन केन्द्रद्वारा पनि सेवा दिइरहेका छौँ। त्यस्तै अर्को अब HIV सङ्क्रमितहरूका लागि ART, टिबीका बिरामीको लागि औषधिहरू पनि उपलब्ध गराइरहेका छौँ। धेरै नै परिवर्तन भएको चाहिँ मैले महसुस गरेको छु।
यस्तै अस्पतालले प्रदान गर्दै आएका अन्य सेवाहरूमा 24 घण्टा शल्यक्रिया सहितको प्रसुति सेवा, हर्निया, हाइड्रोसिल, आङ झरेको, पाठेघर खसेको उपचार, हाड जोड्ने सम्बन्धी सम्पूर्ण उपचारका साथै सर्जरी, NICU, मातृ तथा शिशु सेवा, 28 हप्तासम्मको सुरक्षित गर्भपतन जस्ता स्वास्थ्य उपचार सेवा रहेका छन्।
बायोकेमिस्ट्री सेक्सन हाम्रो सबै अटोमेसन छ, फुल्ली अटोमेसन छ। यस अन्तर्गत हुने टेस्टहरू LFT, RFT, lipid profile, calcium, uric acid यी टेस्टहरू हुन्छन्। र अर्को हाम्रो हर्मोन एसे भन्ने टेस्ट यहाँ नजिकै छ, यसैमा छ, त्यसमा TFT test भइराखेको छ। र अर्को अब हेमाटोलोजी पनि हाम्रो फुल्ली अटोमेसन छ, त्यसमा 5 पार्ट्स दुईवटा हाम्रो CBC मेसिनहरू छ, जसको क्वालिटी एकदम विश्वसनीय राम्रो छ। बायोकेमिस्ट्रीमा पनि सबै वेल इक्विप्ड मेसिनहरू छ र जसले गर्दा अहिले हाम्रो बिरामीको चापहरू पनि बढ्दै गइराखेको छ र यो अस्पतालप्रति बिरामीहरूको भरोसा पनि बढ्दै गइराखेको छ।
होइन, माइक्रोबायोलोजीमा हाम्रो कल्चर, युरिन कल्चर मात्र भइरहेको छ।
2 वर्ष हेर्दाखेरि पहिले र अहिलेमा धेरै एकदमै अन्तर छ। सब अहिले जस्तो उपचारहरू हाम्रो यहाँ लगभग सबै कुरा स्टार्ट गरिसक्यौँ। लगभग कस्तो छ भने चाहिने जति बेसिक जति उपचार हामीलाई दाँत उखाल्ने होइन, स्केलिङ, त्यस्तै आरसिटी पनि यहाँ हाम्रो हुन थालेको छ। बाँकी हुँदा हुँदा अहिले हाम्रो तपाईँलाई विशेषज्ञ सेवाहरू पनि यहाँ हाम्रो डेन्टलमा स्टार्ट भइसक्यो।
डिजिजवाला केसेसहरू छ त्यो यहीँबाट ट्रिटमेन्ट भएर निको भएर गएको छ। चाहे जतिको औषधिहरू पनि अहिले फार्मेसीमा बिमाबाट पनि उपलब्ध छ। के के औषधिहरू उपलब्ध छ र कुरा चस्माको पनि यहाँ आएको छ, तर सुरुवात चाहिँ भएको छैन, अब हुने प्रोसेसमा छ।
गत आर्थिक वर्षमा 10,570 जना बिरामीलाई सेवा दिएको यो अस्पतालले दैनिक सरदर 600 जनालाई दक्ष चिकित्सकबाट ओपीडी सेवा प्रदान गर्दै आइरहेको छ।
हाम्रोमा एसएनसीयूहरू अलिकति बिस्तारै हामीले बिचमा गरेका थियौँ, तर फेरि रोकिरहेको थियौँ। फेरि बिचमा के अरे ठाउँको अभावले गर्दाखेरि हामी चलाउन सकेनौँ। त्यसले गर्दा फेरि त्यो पनि फेरि हामी सुरुवात गर्ने तर्खरमा छौँ। त्यसपछि अब हामीले ओपिडी केसको जति सेवा हुन्छ, जति बिरामी आउँछ, हामीले जति बिरामी हुन्जेलसम्म हामी बसेर सबै बिरामीलाई सेवा दिइरहेको छौँ। एउटा मात्रै चुनौती भनेपछि हाम्रोमा एसएनसियु छैन अहिले। एसएनसियु र एनआइसियु एवं एनआइसियुको पछि हामी गर्नेछौँ, तर अहिले फिलहाल एसएनसियुको सेवा हामी सुरु गर्नेवाला छौँ।
अस्पतालको आकस्मिक कक्षबाट दैनिक सरदर 150 जनाले उपचार पाइरहेका छन्। बिरामीको सहज स्वास्थ्य उपचारलाई मध्यनजर गर्दै यस अस्पतालले अतिरिक्त समय बिहान र साँझमा समेत ओपीडी सेवा दिइरहेको छ। अस्पताल प्रशासनका अनुसार अतिरिक्त ओपीडी सेवा प्रदान गर्ने जिल्ला अस्पताल सुनसरी कोशी प्रदेशकै स्वास्थ्य संस्थाहरूमध्ये पहिलो हो।
ओपिडी लगभग बिहान 7 बजे, त्यो पनि कन्सल्टेन्ट लेभलको ओपिडी बिहान 7 बजेदेखि सुरु हुन्छ। त्यसपछि जेनरल ओपिडी फेरि 10 बजेदेखि सुरु हुन्छ र बेलुका फेरि 6 बजेपछि 9 बजेसम्म पुनः हाम्रो कन्सल्टेन्ट बस्नुहुन्छ। मलाई लाग्छ यो जिल्ला अस्पतालहरूमा र म नेपालमा यो कमै यस्तो अस्पतालहरू जहाँ चाहिँ बिहान पनि ओपिडी र बेलुका पनि विशेषज्ञ ओपिडी त्यो र यो सबै हामी सबैको प्रयासले भएको हो र यो जनताले हामीप्रति देखाएको एउटा माया जुन ममता छन् र यो अस्पतालप्रतिको जुन विश्वास छन् त्यो पक्कै पनि उहाँहरूको जुन विगतको कतिपय कुराहरू थियो रिफरल अस्पतालको रूपमा होइन, त्यो दैनिक पहिला अब यही 2 वर्ष 1.5 वर्ष अगाडि आउने 300-400 आउने ओपिडीमा अहिले 600-700 पुग्नु भनेको डबल भएको छ भनेर भन्दाखेरि पक्कै पनि हामीले दिएको सेवा सुविधा र हामीप्रतिको जुन विश्वास छ त्यो पक्कै पनि जनतामा यो भरोसा टुट्ने छैन र आउँदो दिनहरूमा पनि रिफरको लागि कोही पनि यहाँ हुन सक्ने जिल्ला अस्पतालमा जिल्ला अस्पतालको लेभलमा गर्न सक्ने कुनै पनि सेवाको लागि जिल्ला अस्पताल इनरुवा हमेसा यसको लागि तयार रहनेछ र यहाँ गर्नुपर्ने हाम्रो दायित्व हामी पुरा गर्नेछ भन्ने आशा दिलाउन चाहन्छु।
जिल्ला अस्पताल सुनसरी इनरुवाले पछिल्लो समय विभिन्न स्वास्थ्य सेवा थप गर्दै लगेको छ। हात्तीपाइले तथा कुष्ठरोग उपचार केन्द्र जस्ता स्वास्थ्य सेवा अस्पतालले प्रदान गर्न थालेको छ। अस्पतालले पुरानो अव्यवस्थित, साँगुरो र जीर्ण पोस्टमार्टम घरलाई नयाँ पूर्वाधार संरचनाका रूपमा आधुनिक कक्ष निर्माण गरी व्यवस्थित बनाएको छ। नयाँ भवनमा एकसाथ 4वटासम्म शव राख्न सक्ने गरी मर्चरी फ्रिजको व्यवस्था मिलाएको छ।
सय शय्याको स्तर उन्नतिको लागि हामीले निर्णय गरी मन्त्रालयमा पठाइसकेको छौँ र लगभग लगभग त्यसको लागि बेड राख्न मात्रै बाँकी छ। सबै भौतिक पूर्वाधार रेडी छ। अब हाम्रो सुधारको क्रममा मर्चरी जीर्ण नै थियो, अहिले मर्चरी बनिसक्यो।
24 घण्टा अक्सिजनको प्रबन्ध सहित पाइपलाइनको माध्यमबाट बिरामीको बेडसम्म अक्सिजनको पहुँच अस्पतालले मिलाएको छ। सर्वसाधारणलाई आवश्यकता परेमा सिलिन्डरमा अक्सिजन भरेर लैजान मिल्ने सहायता समेत दिलाइएको छ। उपलब्ध स्रोत साधनको समुचित प्रयोग गर्दै दक्ष चिकित्सकको व्यवस्थापनले यस अस्पतालको स्वास्थ्य सेवालाई परिष्कृत बनाउँदै लगेको छ।
अहिले आएर हाम्रो कम्तीमा 80 भन्दा बढी बेड चाहिँ हाम्रो सञ्चालनमा छन्, एक त्यो पनि एक्टिभ अकुपाइडमा समटाइम। र यहाँ हेर्दाखेरि अहिलेको सेवा सुविधा पक्कै पनि विगतको भन्दा दिन प्रतिदिन अब सबै कुराहरू बढ्दो क्रममा छन्। विशेषज्ञ सेवा सहितको सर्भिसेस जिल्ला अस्पताल सुनसरीमा सञ्चालित छन् र यो कुरा मलाई लाग्छ विगत 6 महिनामा अझै सबै कुराहरू बढ्दो क्रममा छन्।
दैनिक उपचारका लागि टाढा टाढाबाट आउने बिरामीको संख्या दिनहुँ बढ्दै जानु अस्पतालले स्वास्थ्य सेवा प्रवाहमा प्राप्त गरेको सफलताको उदाहरण समेत हो। यो परिवर्तनको पछाडि अस्पताल विकास समितिको नेतृत्व, चिकित्सकहरूको मेहनत, उनीहरूको अथक प्रयास र कर्मचारीहरूको समर्पण उत्तिकै महत्त्वपूर्ण छ।
जिल्ला अस्पतालको रूपमा दिन सक्ने सेवाको लागि हमेसा तत्पर छौँ। त्यसमा चाहिँ अब इमर्जेन्सी ओपिडी त भयो नै, त्यसमा पनि लगभग 24 आवर्स ल्याब, त्यसपछि एक्सरे, त्यसपछि हप्ताको 2 दिन हामीले इकोकार्डियोग्राम, इको मुटुरोग विशेषज्ञले नै गर्नुहुन्छ बाहिरबाट, त्यस्तै इन्डोस्कोपी लगायत र 24 आवर्स अल्ट्रासोनोग्राम, त्यसपछि ओटी 24 our service हामीले गाइना अप्स, त्यसमा अर्थोपेडिक्स, जनरल सर्जरी सबै। र यी बावजुद पनि हामीले कतिपय अब हामीसँग नभएको जस्तै सेवाहरू जस्तै छाला रोगको डक्टर नहुँदाखेरि हामीले हप्तामा 3 दिन बाहिरबाट भए पनि उहाँलाई हायर गरेर चाहिँ हप्ताको 3 दिन चाहिँ त्यो दिने गरेका छौँ। त्यसै गरी अब बाँकी हामीसँग भएको सेवाहरू अप्स गाइनामा प्रसुता स्त्री रोग विशेषज्ञ सम्बन्धी त्यो दैनिक ओपिडी, त्यसै गरी हाड जोर्नी दैनिक ओपिडी, जनरल सर्जरी, आँखाको, नाक कान घाँटीको, त्यसपछि रेडियोलोजी, बाल रोग, यी त्यहाँ सबै डक्टरहरू हामीसँग अस्पतालसँग छन्। कतिपय कुराहरू नेपाल सरकारको थाहै दरबन्दी हुनुहुन्छ, कोही चाहिँ छात्रवृत्ति कार्डमा हुनुहुन्छ, कति अस्पताल विकास समितिबाट चाहिँ हुनुहुन्छ। र पक्कै पनि यो जिल्ला अस्पतालले एउटा दिनुपर्ने सेवा मलाई लाग्छ त्यो हामीले एउटा जिल्ला अस्पतालबाट पाउनुपर्ने सेवा छ। त्यसमा चाहिँ कहीँ कहीँ पनि कमी कमजोरी हुनसक्छ, तर हामीले आफूले दिन सक्ने चाहिँ म्याक्सिमम् हाम्रो प्रयास छ। र त्यसैको बावजुद हामीलाई लाग्छ कि विगतको यो एक वर्षको इतिहास हेर्दाखेरि हामीले क्रमिक रूपमा हाम्रो जुन मिनिमम स्ट्यान्डर्ड हुन्छ अस्पतालको सुधार हुने क्रममा छ, राम्रो भएको पनि छन्। र लास्ट टाइम हामीले यो लास्ट महिना हाम्रो जुन एमएसएस हुन्छ मिनिमम सर्भिस स्ट्यान्डर्ड, त्यसको पनि हामीले 85% त्यो भनेको हाम्रो ग्रिन जोन हो। हामी धेरैचोटि यो जिल्ला अस्पताल सुनसरी व्हाइट जोनमा, व्हाइटमा, ब्लूमा, येल्लोमा हामी परिसकेका छौँ। र पहिलोचोटि होला जिल्ला अस्पताल सुनसरीले जुन येल्लो ग्रिन जोनमा जुन 85% जुन ल्याउनु भएको छ, त्यो हामी सबैको प्रयासबाट चाहिँ भएको सम्भव भएको।
सुधारका प्रयासका बावजुद जिल्ला अस्पताल सुनसरीले अझै धेरै चुनौतीहरूको सामना भने गरिरहनु परेको छ।
कतिपय अवस्थामा आइसियुको सामानहरू, भेन्टिलेटर्स 3-4 वर्ष अगाडि जुन कतिपय मेसिनहरू छन् त्यो कतिपय कुराहरू अब नचल्ने हुँदाखेरि बिग्रिने अवस्था नै हुन सक्ने कन्डिसनमा छन्। त यो कुराको लागि पनि यसको समाधान भनेको हामीलाई चाहिने भनेको एनेस्थेसिया डक्टर कन्सल्ट्यान्ट हुनै पर्यो। अर्को भनेको मेडिसिनको, इन्टरनल मेडिसिनको त्यो चाहिँ अब यो पार्ट टाइम भएकोले गर्दाखेरि हामीलाई गाह्रो भएको हो। त्यो एनेस्थेसिया मेसिन पनि, त्यसपछि एनेस्थेसियोलोजिस्ट पनि र मेडिसिनको डक्टर पनि भइसकेपछि मलाई जस्तो आइसियु सञ्चालन गर्न पनि हामीलाई गाह्रो हुँदैन। र निकट भविष्यमा हाम्रो फोकस र नयाँ आर्थिक वर्षमा नयाँ उसमा चाहिँ पक्कै पनि आइसियु सञ्चालन हुनेछ।
सरकारले तोकेको 9 जना विशेषज्ञ चिकित्सक मध्ये अधिकांश दरबन्दी खाली छन्। भौतिक पूर्वाधार र आधुनिक उपकरणको अभावले पनि सेवा विस्तारमा समेत यस अस्पतालले समस्या खेप्नु परिरहेको छ।
कर्मचारी अपुग भयो, सबै फाँटमा नै सबै डिपार्टमेन्टमा नै अपुग भयो भनेर प्रदेश सरकारलाई चाहिँ लेखेको लेखै छौँ, निर्णय गरेर पठाएको पठाइछौँ। तथापि केही साथीहरू उहाँहरूले पठाउँदै पनि हुनुहुन्छ, केही साथीहरूले चाहिँ आपसी तालमेल गरेर कर्मचारी साथीहरूले कसरी म्यानेज गर्नुभएको छ, अलिक गाह्रै छ। र तथापि यो समस्यालाई चाहिँ हामी चाँडोभन्दा चाँडो सल्टाउने उपाय खोजिरहेका छौँ। चारैतिरको सहयोग जुटाउनुपर्छ। जिल्लाको सदरमुकामको अस्पताल हो, 50 बेडको अस्पताल हो। त्यसमा यहाँको पालिकाहरूसँग पनि कोअर्डिनेसन गरेर हामी सहयोग मागिरहन्छौँ, जुटाइरहन्छौँ। अब सहयोगी हातहरू खोज्ने हो, अगाडि बढ्ने हो।
लगभग प्रयोगविहीन झैँ रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले प्रयोग गर्दै आएको भवन आफू मातहतमा ल्याउन नसक्दा जिल्ला अस्पताल सुनसरीले थप सेवा विस्तारमा कठिनाईको सामना गर्दै आउनु परेको छ।
जुन हिसाबले हामीले अस्पताललाई स्तर उन्नति गर्न लागेको छौँ त्यो हिसाबले भौतिक पूर्वाधार छैन पनि र बनाउनको लागि हामीसँग पर्याप्त जग्गा पनि रहेनछ। किनभने बीबीकेएसले पूर्व को समयमा सम्झौता गरेर जम्मा 7 कट्ठामा जुन एउटा बिल्डिङ होस्टल उहाँहरूको बनाउनु भएछ, त्यो होस्टलको स्थान यदि हामीसँग अहिले थियो भने हामीले यो अस्पताललाई 100 शय्यालाई मा स्तरोन्नति गर्नको लागि भौतिक संरचना बनाउने ठाउँ पाउँथ्यो। उहाँहरूसँग पनि त्यो विषयको ठोस प्रमाण छैन र हामीहरूसँग पनि त्यो विषयमा स्पष्ट कागजात छैन कि उहाँले यति दिनको लागि प्रयोग गर्न दिने, योको लागि प्रयोग, तर एउटा के निर्णय छ भने त्यहाँबाट आवश्यक डक्टरहरू पठाउने र त्यहाँबाट हामीलाई डक्टरहरू उपलब्ध गराउने, तत्कालीन अवस्थामा डक्टरहरू नभेट्दाखेरि कि यो गर्ने भनेको थियो। तर अहिले डक्टरहरू हामीसँग पर्याप्त रहेको अवस्थामा त्यहाँबाट पनि डक्टर साहबहरू आइदिनुहुन्न र त्यो बिल्डिङ आधीभन्दा लगभग 80% भाग त्यसै खाली परेको छ, जुन कि हामीले प्रयोग गर्न पाए धेरै राम्रो हुन्थ्यो।
सञ्चालनमा आएर समेत सेवा दिन नसकेको ब्लड बैंकलाई नियमित सञ्चालनमा ल्याउनु अस्पतालका लागि प्रमुख आवश्यकताको विषय बनेको छ।
ब्लड ब्याङ्क हामीसँग छ, तर 24 आवर सञ्चालन नभएकोले गर्दाखेरि कतिपय अवस्थामा ठुलो मेजर अपरेसनहरू गर्न गाह्रो भइरहेछ। मेजर अपरेसन हुँदाखेरि त पक्कै पनि ब्लड ब्याङ्क पनि 24 आवर चाहिन्छ, त्यहाँको म्यान पावर छुट्टै, यसको लागि पनि गृह कार्य भइरहेको छ।
यति हुँदाहुँदै पनि अस्पतालले आफ्नै स्रोत र स्थानीय समुदायको सहयोगमा नयाँ सेवाहरू भने थप्दै लगेको छ। अस्पतालले चुस्त सेवा र गुणस्तरीय स्वास्थ्य उपचारमा विशेष ध्यान दिँदै बिरामीको उपचारमा रातो दिन सेवा प्रवाह गर्दै आएको छ। अस्पतालभित्रका विकृति र विसङ्गतिलाई अस्पतालले क्रमशः चिर्दै लगेको छ। चिकित्सक खोज्दै एका बिहानै अस्पताल पुग्ने बिरामीको भिडले अस्पतालको सेवा प्रवाह प्रतिको लगाव र सन्तुष्टिलाई सबै सामु छर्लङ्गै पारेको छ।
बिरामी भएर चेकअपको लागि इनरुवा अस्पताल आएको। पहिलाको भन्दा चाहिँ धेरै नै राम्रो छ, राम्रो रहेछ। अनि डाक्टर साहबहरू पनि राम्ररी चेकअप गरिदिनुहुन्छ, राम्रो राम्रो डक्टरहरू हुँदो रहेछ। अनि ल्याबतिर पनि राम्रो रहेछ। अलि दुईवटा अलिक राम्रो डक्टर साहबहरू भए अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। पहिलाको हेरिकन चाहिँ धेरै नै राम्रो रहेछ।
अनि बिमाको लाइनहरूलाई पनि अलिकति व्यवस्थित बनाएदेखि
बिमाको राम्रो हुन्थ्यो। बिमाको लाइनलाई पनि अलिकति व्यवस्थित बनाए राम्रो हुन्थ्यो।
सेवा प्रवाहका माध्यमबाट सेवाग्राहीको मन जित्दै जाँदा विगतको रेफरलको ट्याग हटाउन समेत इनरुवा अस्पताल सक्षम बन्न पुगेको छ, जसले अस्पतालको स्वास्थ्य उपचार सेवाप्रतिको जनविश्वासलाई प्रष्ट उजागर गरेको सहजै अनुभूति गर्न सकिन्छ।
मेजर अपरेसन्सहरू हामीले चाहेर पनि यहाँ डाक्टर भएर पनि विगतमा चाहिँ गर्न सकेका थिएनौँ। त्यसको कारण भनेको हाम्रो जेनरल एनेस्थेसिया मेसिन र अर्को भनेको एनेस्थेसिया कन्सल्ट्यान्ट एनेस्थेसियोलोजिस्ट त्यो नहुँदाखेरि विगतमा गाह्रो भएको थियो। कोशी प्रदेशबाट स्वास्थ्य मन्त्रालय मार्फत हाम्रो जिए मेसिन त्यो पुरै बेहोस गरेर गर्ने अपरेसनको लागि त्यो जिए मेसिन त्यो चाहिँ त्यहाँबाट प्राप्त भएको छ र यो मलाई लाग्छ यो कमिङ मन्थ यही मन्थमा चाहिँ त्यो इन्स्टल हुन्छ र एनेस्थेसियोलोजिस्ट पनि हामीले समितिबाट भए पनि हायर गरेर भए पनि हामी राख्नेछौँ। र मेजर अपरेसन्सहरू पहिला पहिला जब हर्निया, हाइड्रोसिल्स अन्य अपरेसनहरू भएको खण्डमा हाम्रो चाहिँ दूरबिनबाट समेत यहाँ अपरेसन गर्नेछौँ, चाहिँ हाम्रो नयाँ छ। र मलाई लाग्छ यी कुराहरू भइसकेपछि आउँदो आर्थिक वर्षमा चाहिँ श्रावणदेखि चाहिँ यो सुरुवात हुने कुरामा 100% त नभनौँ तर धेरै हदसम्म चाहिँ हामी विश्वस्त छौँ र यो हामी सबै टिमको एउटा ठुलो सफलता हुनेछ।
यो परिवर्तनले सेवाग्राहीमा अस्पतालप्रतिको आशा र भरोसालाई जगाएको छ। जिल्ला अस्पताल सुनसरी इनरुवाको यो यात्रा चुनौती र समर्पणको कथा हो। एक समय रेफरल अस्पतालको आरोप खेपेको यो संस्था आज लाखौं सर्वसाधारणको स्वास्थ्य सेवाको आधार बनिरहेको छ।
अस्पताल यो अवस्थासम्म आइपुग्नुमा यसअघिका मेसु, स्वास्थ्यकर्मी, व्यवस्थापन समिति र स्थानीय लगायत अस्पताल सुधारको पक्षमा बुलन्द आवाज उठाउनेहरूको भूमिका साँच्चै महत्त्वपूर्ण छ। ती खबरदारी, दबाब र सुझाव अनि नेतृत्व वर्गले ट्र्याकमा ल्याउन गरेको प्रयासले आज यस इनरुवा अस्पताल यो अवस्थासम्म आइपुग्न सफल बनेको छ, जसको ज्वलन्त उदाहरण न्यूनतम सेवा मापदण्डमा जिल्ला अस्पताल सुनसरी इनरुवाले मारेको छर्लाङलाई लिन सकिन्छ। यो उपलब्धिले समग्र अस्पतालकै मूल्याङ्कनमा सकारात्मक नतिजाहरू देखा पर्न थालेका छन्। थप अब्बल सेवा प्रवाहमा अग्रसर बन्न सिंगो अस्पताल टिमलाई हौसाएको छ। यति भन्दैमा सबै पर्याप्त र पूर्ण छ भन्ने चाहिँ कदापि होइन। यस इनरुवा अस्पतालको समग्र वृद्धि विकासमा मेहनती र सहयोगी हातहरूको अझै पनि खाँचो छ। माया गर्नेहरू सबैको साथ र समर्पणको आवश्यकता छ। भविष्यमा यो अस्पताललाई थप सक्षम र सुविधा सम्पन्न बनाउन अझै पनि धेरै गर्न बाँकी छ।
प्रदेश सरकारले बनाएको ऐनहरूको मातहतमा रहेर र अस्पतालको हिजोको सिकाइ र आजको अवस्थालाई निहारेर समितिले चाहिँ जनताले पूर्ण रूपले सेवा पाओस् र जनताको सरकारको विषयलाई, चासोको विषयलाई र खास गरी जनताको स्वास्थ्यसँग लक्षित काम कारबाहीलाई चाहिँ अगाडि राखेर हामी काम गरिरहेका छौँ। त्यो समितिले चाहिँ विभिन्न बेलामा चाहिँ अस्पताल प्रशासक, अस्पताल को प्रशासन प्रमुखले, कार्यालय प्रमुखले जुन किसिमको सल्लाह हामीसँग माग्छ, सुझाव हामीसँग माग्छ, त्यही अनुसार हामी उहाँहरूलाई सुझाव दिने, सल्लाह दिने र अप्ठ्यारो परिस्थितिमा सहजीकरण गर्ने काम गरिरहेछौँ। र विशेष रूपले चाहिँ हाम्रो जिम्मेवारी चाहिँ अस्पतालको चाहिँ वार्षिक बजेट बनाउनेदेखि लिएर अनुगमनका पाटोहरू, निरीक्षणको पाटोहरू हो। आन्तरिक व्यवस्थापन त उहाँहरूको आफ्नै जिम्मेवारी छ, उहाँहरूले आफै मिलाउनुहुन्छ। तथापि सहयोग मागेको खण्डमा चाहिँ हामी सहयोग गरिरहेछौँ र अग्रगामी रूपले चाहिँ अस्पताल चाहिँ कसरी जिल्लाको चाहिँ या यो प्रदेशकै चाहिँ लोकप्रिय अस्पताल बन्छ होइन, यहाँका चाहिँ सेवाहरूलाई विशेषज्ञ डाक्टरहरूलाई प्राथमिकतामा राखेर हामी त्यो अनुसारले योजना बनाउने कामहरू गर्दैछौँ। र हिजोको अवस्थादेखि अहिलेको अवस्था निकै सुध्रिएको छ, राम्रो छ।
विशेषतः तिनै तहका सरकार, सरोकारवाला र स्थानीय समुदायको निरन्तरको साथ र सहयोग अपरिहार्य छ। जिल्ला अस्पताल सुनसरी इनरुवा केवल एक स्वास्थ्य संस्था मात्र होइन, यो सुनसरीका बासिन्दाहरूको आशा र विश्वासको प्रतीक पनि हो, जसलाई जोगाइराख्नु तपाई हामी सबैको दायित्व हो। नियमित स्वास्थ्य जाँच गराउने बानी बसालौं, आफू पनि स्वस्थ बनौं, अरूलाई समेत स्वस्थ बन्न प्रेरित गरौं। जथाभावी औषधिको सेवन नगरौं। स्वास्थ्यमा कुनै पनि समस्या महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौं, चेक जाँच गराऔं, स्वस्थ बनौं, स्वस्थ रहौं। जिल्ला अस्पताल सुनसरी।
पूरा दर्द करै छै, पाँजर पाँजर सब दर्द करै छै।